सो गाइस, अब हामी चाहिँ हेरेको आजदेखि चाहिँ भाइको फर्स्ट डे हो। गाइस, म चाहिँ आइसक्रिम खाएको, मेरो आइसक्रिम चाहिँ पक्लिन थालिसक्यो होइन। घरमा चाहिँ बुढा
ए बुढा आमामा लग्दैन त अनि बुढा अनि बुढै खाने भएपछि त सकिगयो नि यहाँ।
यदि कोही हुनुहुन्छ प्लस टू गरेको साथीहरू यता हुनुहुन्छ भने आउनु होला। यहाँ हात्तीगौँडाको सेल्सबेरीमा प्लस टू पास गरेको जब भ्याकेन्सी रहेछ। यो चाहिँ कलर गार्नियरको होइन, 7.3 गोल्डन ब्राउन भन्ने कलर हो यो। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ होइन मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने होइन, आजदेखि चाहिँ मेरो भाइ स्कुल जाने भयो होइन। अनि ऊ चाहिँ आज उसको फर्स्ट डे हो, त्यही भएर आज चाहिँ पुऱ्याउन जानुपर्ने हुन्छ होइन। अनि भाइ चाहिँ लुगाहरू लाउँदैछ। आज भोलि चाहिँ 12को इक्जाम पनि चलिरहेको रहेछ, त्यही भएर भाइको चाहिँ 11:30देखि स्कुल लाग्छ होइन। त्यही भएर म चाहिँ 10-11 बजीतिर पुऱ्याउन जान्छु। अनि भाइ चाहिँ यहाँ लुगा लाउँदैछ, ऊ चाहिँ फर्स्ट टाइम यहाँ ड्रेसहरू लाउँदैछ होइन। ल लगाऊ है। म चाहिँ मेरो भाइलाई स्कुल पुऱ्याउन जाँदैछु होइन। के हो मेरो परेला नि खै नि आम के। सो गाइस, अब हामी चाहिँ हेरेको आजदेखि चाहिँ भाइको फर्स्ट डे हो स्कुलको। आजदेखि 6 क्लास। भाइ चाहिँ टाइम मिलेन, अब रिबेले मिलाइदिनु सोल्टिनीले।
मिलेछ क्या
त्यसै लजाएर मिलेछ छ भन्छ। मेरो आइब्रो मिल्यो कि मिलेन हो। ल भन ल, अब भन देखिएन। ल भन अब चाहिँ। आयो सबैजनाले होइन।
सब्सक्राइब गरिदिनु होला।
आज अनि मेरो भाइको चाहिँ फर्स्ट डे हो, त्यहाँ गएर बसिरहेछ। राम्रोसँग ख्याल गरिदिने मेरो भाइको है, न्यु हो। अनि होइन गाउँदेखि आएको हो, अनि मन्जरी पढे होइन।
दिदी पहिला मन्जरी पढेको है। दिदीले फ्लाङ्गा भन्नुभएको थियो कि मन्जरी?
ए होइन, मेरो छोरी चाहिँ हो।
छोरी
मेरो छोरी चाहिँ मन्जरीमा पढ्छ। ल नआएको सिकाइदियो होइन मेरो भाइलाई।
ए पनि जानु न दिदी सिक्से।
यो युट्युबमा आउँछ,
दिदी
युट्युबमा आउँछ, युट्युबमा आउँछ।
दिदी आउनु यता यता।
गएर आइसके, गएर आइसके। ल यहाँ म गएँ ल। ल बाई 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 बाई, सब भरे आउँछु। ल ल लु राइस बास्ता खाजा गानु मेला जुकाने इल्कावटी नै राइस परे पाटा। ल ल, अब आज चाहिँ 4:45मा छुट्टी हुन्छ अरे होइन। अनि म चाहिँ भाइलाई अब लिन आउनु पर्ने हुन्छ, किनभने उसलाई चाहिँ थाहा छैन होइन, त्यही भएर। तर जे होस् त्यहाँ त्यो भाइहरू छ नि त, फुच्चे भाइहरू, अब उनीहरूले त्यहाँ राम्रोसँग हेरिदियो भनेको छु होइन, साथी हुन्छ होला। ओह, मैले चाहिँ होइन, मलाई चाहिँ साथी नन्दलाई हिँड भनेको, ऊ चाहिँ ठुलो पल्टेर फोन गरेको, फोन पनि दाइलाई दिँदो रहेछ। अनि म नि रिस उठिरहेको छ त्यो जाठीदेखि होइन। अब बाहना गर्छ, अबदेखि बोलाउँदिनँ जाठी तिमीलाई, ठुलो पल्टिने। मैले बोलाउने बेलामा ठुलो पल्टिने नज मलाई के भन्छ, के गर्न गइरह भनिरहेको थियो दाइले चाहिँ होइन।
त्यो जाठीलाई आउन मन नलागेर बहाना पारेको मलाई थाहा छ, त्यही भएर अबदेखि म तिमीलाई जहाँ गए पनि बोलाउँदिनँ जाठी, मेरो मन दुखाइस्। म चाहिँ झन् विजयलाई जाउँ भनेको होइन, विजय नि मानेन, ऊ पनि सुत्यो होइन। अनि कान्छीलाई जाउँ न त साथी भनेको, ऊ पनि बहाना पार्यो। सो म एक्लै हिँडेँ होइन, मलाई एक्लै भयो भने के भयो त होइन, मलाई साथी मेरो क्यामेरा छँदैछ, सो हिँडेको होइन। अनि म चाहिँ परिचय पत्र बनाउन जानुपर्ने थियो होइन। अनि त्यहाँ चाहिँ के भयो भने त्यो परिचय पत्र बनाउनको लागि चाहिँ पहिला यहाँको मान्छेहरूको त्यो घर भएको, यहाँ काठमाडौँमै घर भएको मान्छेहरूको त्यो टोकन दिन्छ अरे। अनि त्यो टोकन सकेर बल्ल पछि अनि खाली भयो भने चाहिँ हाम्रो पाली रे। अनि त्यही भएर हिजो पनि फर्केको थिएँ म, आज पनि जान्छु होइन। अनि आज पनि गएर अब त्यहाँ उ गर्छु है, आज पनि बुझ्छु। अनि भएन भने आज फेरि म चाहिँ ऊ किन्छु, के भने सिट मास्क किन्छु, किनभने चाहिँ मेरो त्यसले त्यो लाएर चाहिँ मेरो फेस एकदम राम्रो भएको जस्तो लाग्यो होइन, एकदम ब्राइटनिङ अनि ग्लोई भएको जस्तो लाग्यो। त्यही भएर मैले फेरि अर्को पनि लिने अब विक वान विक वान एक एक हप्तामा युज गर्नु मन लागिरहेछ होइन। सो अस्ति न उयो गरेँ, फेरि आज पनि उयो गर्छु, लाउँछु। अनि जे होस् खै के भन्नु, रुम खोजेको पनि रुम पनि भेट्दैन, यतै हात्तीगौरातिर भेट्यो भने त मेरो भाइलाई सजिलो हुन्थ्यो नि त। अनि रोटै रोट जानु आउनुलाई उसलाई उता हामी बसेकोदेखि त अलि धेरै नै हिँड्नुपर्छ। सो म अब पहिला चाहिँ उसमा जान्छु, गएर मेरो स्किन केयरको त्यो सामानहरू लिन्छु होइन। त्यसपछि बल्ल वडा कार्यालयमा जान्छु, त्यहाँ त्यो टोकन कुन बेला सकिने अनि बल्ल हामीलाई प्रायोरिटी दिँदैन होइन। गाइस मलाई चाहिँ यस्तो गर्मीमा होइन आइसक्रिम खान मन लागिरहेछ, म चाहिँ आज आइसक्रिम खान गएको ल। एक्लै छु, चिल हुनु परेन त होइन, एक्लै हिँड्ने खाने डुल्ने होइन। सो आइसक्रिम खान्छु, त्यसपछि म चाहिँ यो मेरो कपालको कलर पनि फेरि चेन्ज गरिदिउँ कि भनेर सोचिरहेको छु होइन। हेरौँ आज हेयर कपालमा लाउने कलरहरू किन्दाखेरि चाहिँ यो पार्लरतिर चाहिँ नकिन्नु पर्ने रहेछ। अस्ति नै मैले त्यहाँ पार्लरमा सोध्न गएको होइन, मलाई पसलमा किन्दाखेरि मलाई 600मा दिएको थियो भने होइन, त्यहाँ पार्लरमा सोध्न गएको त्यही कलरलाई कति 900 रे। अनि कलर त्यही भएर होलसेलमै किन्नुपर्छ है कलर चाहिँ भन्न चाहन्छु।
कुन चाहिँ दिने?
ओ यो कति हो यो?
कुन चाहिँ यो कोनको 100 रुपियाँ।
हजुर यही दिनु
कतिवटा?
एउटा।
अनि सँगै जाने हो?
हजुर स्क्यान हुन्छ होला नि।
अनि औषधि चाहिँ लगाउनु तपाईँको है बिहानको 10।
सो गाइस पक्लिन लागिसकेछ।
के दिने? पाउरोटी त्यो सानोमा दिनु।
गाइस म चाहिँ आइसक्रिम खाएको, मेरो आइसक्रिम चाहिँ पक्लिन थालिसक्यो होइन। म चाहिँ सेल्सबेरी छिर्नु पर्यो।
फेरि अब खोइ भ्लगमा चाहिँ राख्नु मिल्छ कि मिल्दैन फेरि थाहै भएन।
हो, मिल्छ होला नि।
खोइ
अस्ति न त म माथि गएर पुरै खिचेर गएको थिएँ।
ए हो, यो चाहिँ एउटा यस्तो हो कि अब के भन्छ, जस्तै यो चाहिँ स्मोकरको लागि हो, जसले चाहिँ अब धेरै मात्रामा चुरोटहरू खैनीहरू खान्छ नि त, अब त्यस्तोहरूले चाहिँ अब त्यसको
अँ हजुर हजुर। घरमा चाहिँ बुढा।
ए बुढा आमामा लगिदिनु न त अनि बुढा अनि बुढै खाने भएपछि त सकिगयो नि यहाँ। ए लगिदिनु। अनि त्यसपछि छ यही मात्रै छ। अनि जस अब उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ कस्तो हुन्छ भने यो पनि चुरोट खाएपछि सुरुमा त पोल्छ नि त होइन, सुरु सुरुमा बानी हुनु त त्यस्तै नै हुन्छ, तर जुन त्यो फर्स्टको त्यो आउँछ नि थुक, त्यसलाई चाहिँ स्किप गर्न लाउनु।
हजुर
अनि त्यसपछि एकछिनपछि त्यसमा गुलियो फ्लेभर आउनु थाल्छ क्या।
हजुर
अनि त्यो चाहिँ एकछिन पोले जस्तो गरे पनि 30 मिनट राख्नु लगाउनु, अनि त्यसपछि रिजल्ट थाहा हुन्छ।
हजुर हजुर।
फेरि फालिहाल्यो भने चाहिँ फेरि केही पनि हुँदैन।
ए अनि यो राखिराखेपछि
यस्तोमा अप्पर लिपमा राखिराख्नुपर्छ क्या।
अनि यो पनि ऊ भयो भने त्यो यसको पनि बानी हुन्छ।
हजुर, यसको बानी भयो भने त झन् राम्रो नि त। अब यसले भोलि गएर त्यो असर पार्छ भन्ने हुँदैन। अब चुरोट खैनीहरूले त असर पार्छ भन्ने सम्भावना हुन्छ नि त, यसमा चाहिँ फेरि त्यस्तो छैन क्या। यो चाहिँ निकोटिन चाहिँ निकोटिनै छ यसमा पनि।
हजुर।
लत त यो पनि एउटा लतै जस्तै हो, तर अरू जस्तो असर चाहिँ गर्दैन क्या यसले।
फेरि यसको लत लाग्यो भने।
त्यस्तो हुँदैन, त्यत्रो साह्रो त हुँदैन। एउटा लगिदिनु न, एउटा तपाईँको हातको फोटो नि खिच्छु होइन, अनि एउटा लगिदिनुहोस् अनि ट्राई गराउनुहोस्, अनि त्यसपछि यदि उहाँलाई मन परेछ भने फेरि आउनु होला।
हजुर। अनि यो चाहिँ फ्रीमा कि पैसा तिर्ने?
अनि त फ्री हो।
फ्री हो? ए
हामीले फ्री स्याम्पलिङै राखेको हो कि यो चाहिँ।
हस्, अलिक राम्रो हात देखाउनु पर्यो।
निकाले यस्तो गर्नु न,
ए निकाले जस्तो। अब
हात त राम्रै देखाउनु न। कहाँ बस्नुहुन्छ हजुर?
हामी चाहिँ भङ्गाल।
ए हस् हुन्छ, फेरि फेरि आउँदै गर्नुहुन्छ होला नि।
हस्, 12 पास। हजुर, भ्याकेन्सी हो।
सेल्सबेरीमा छ रहेछ है, आउनु।
म त +2 नि गरेको छुइनँ हौ, छोडेर के गर्नु र।
गर्नु पऱ्यो नि त।
अब जानु पर्ला कलेज। ल हस्, यो ट्राई गर्ने, राम्रो लाग्यो भने म आउँछु नि है। हस्। मैले चाहिँ यो जिन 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 भन्नुभएको रहेछ, मैले चाहिँ सुरुमा चाहिँ जिम भन्ने सुनेर म त माथि गएर पुरै आइसकेँ भनेर गफ लगाइदिएँ होइन, माथिको भिडियो पनि पुरै खिचिसकेँ भने लास्टमा त जिम त होइन जिन रहेछ, जिन। अनि एउटा चाहिँ मैले चाहिँ बट्टै बट्टै हो कि के हो भनेर सोचिरहेको थिएँ, लास्टमा बट्टा चाहिँ होइन रहेछ, एक पिस चाहिँ ट्राई गर्नको लागि दिनुहुने रहेछ, अनि त्यही लिएर आएँ म चाहिँ होइन। यदि कोही हुनुहुन्छ +2 गरेको साथीहरू यता हुनुहुन्छ भने आउनु होला यहाँ हात्तीगौँडाको सेल्सबेरीमा +2 पास गरेको जब भ्याकेन्सी रहेछ। मैले चाहिँ अब 12 पास गरेको छुइनँ, क्लियर गरेको छुइनँ होइन, त्यही भएर मैले, तर म त पाएको भए पनि गर्ने चाहिँ थिइनँ होला भन्छु। बुलडग पनि ल्याएको छु, अनि आज चाहिँ बुलडग 3X को मुकबाङ गर्छु म होइन। मेरो हात च्याप्यो, मेरो हात च्याप्यो। यही हो अस्ति मैले लगेको। बिगार मात्रै गरिरहेको छु हौ म, कहाँ खस्यो तल। यो चाहिँ पछि ट्राई गर्छु, अहिले चाहिँ यही लान्छु। हजुर यता कुन हजुर
गार्नियरको 7.3।
3।
यो चाहिँ कुन रहेछ? पर्पल।
यसको कति हो?
400 रुपियाँ।
400 रुपियाँ।
राम्रो हुन्छ नि।
गोदरेजको
अँ, गोदरेजको राम्रो हुन्छ, त्यो छैन।
गोदरेजको गोदरेजको
कालोमा कस्तो भए राम्रो हुन्छ भने कति यस्तो भन्ने मम्मीलाई त।
सब।
एउटा कि कतिवटा?
चारवटा काँटा हेरिसकेँ यहाँ मैले।
यो पोते
मलाई पोतेको चाहिने क्रिस्टलमा पनि, यो पनि क्रिस्टलै हो बहिनी।
यो मैले हिजो ल्याएको हो, त्यो
70 पो हो।
त्यही छ रेटै,
राम राम, के साह्रो बढेको हौ भाउ त।
त्यही हो पहिलेदेखि नै पढेको।
त्यही हो,
कतिलाई अब यति लानुभयो भनेर तपाईँले पोख्नु भएन भने कतिलाई पुग्छ, 3-4 महिनालाई पुग्छ।
पुग्न त पुग्छ। ए हुन्छ, 70 80 90। यसको
70 रुपियाँ।
यो 50मा हुँदैन, मिलाइदिनु न।
100 हो, 100 हो। मैले 70 रुपियाँ भने तपाईँलाई, यो 70 70, यो 25 बेच्ने 20 हो।
यति धेरै लानु लाग्छु।
भयो नि, आए त मैले गरिदिने हो, सबलाई दिन्छु, मिलाएरै दिन्छु। एउटा बहिनी अघि माता तीर्थमा आउनुभएको थियो र पनि फेरि आउनु। यो 25 हो, तपाईँलाई 20 रुपियाँ गर्दैछु, त्यो 70 रुपियाँ हो।
सो गाइस, म चाहिँ घरमा आइपुगेँ होइन। विजय चाहिँ छ कि गइसकेछ, हेरौँ त। थुइया उठेको पनि छैन जस्तो छ विजय त चाहिँ। लु कुम्भकर्ण त अझै सुतिरहेको रहेछ। म 11 बजे हिँड्दाखेरि सुतेको मान्छे अहिलेसम्म 1:30 भइसक्यो, अहिलेसम्म कुम्भकर्ण चाहिँ सुतिरहेको रहेछ। छ्या, कुम्भकर्ण। ए म जस्तो जाँगरिलो हुनुपर्छ कि मान्छे भने यस्तो सुतिरहन्छ। छ्या छ्या, र उठेको पनि छैन, खाना पनि खाएको छैन। म हिँडेदेखि त सुत्या सुतै रहेछ। उफ, म चाहिँ आइपुगेँ। ए स्केटिङले गर्दा ज्यान पुरै दुखेर यस्तो गाह्रो भएको छैन नि। सो गाइस, म चाहिँ गर्मी भयो, त्यही भएर के भन्छ उ खाँदैछु दही।
म खाना खान राखेको त्यसलाई सिकाइदिएँ।
ल राखिदिन्छु, च्याट्ट उठ्दैन यति बेलासम्म।
पानी हालेर दही पनि के राख्यो त्यत्रो चाहिँ यति धेरै हालेर तरकारी बनाएको गरेर। म केसँग खाना खाने है?
सो गाइस, अब के खाने? अघि चाहिँ खाँदैन मैले, खाइसकेपछि भनिरहन्छु। सो गाइस, आज चाहिँ मैले के के सामानहरू लिएर आएको छु भनेर चाहिँ हेरौँ। यो चाहिँ कलर गार्नियरको होइन, 7.3 गोल्डन ब्राउन भन्ने कलर हो यो। अनि त्यसपछि यो मेरो फेसमा लाउने हो। यो पनि एकदम राम्रो हुन्छ भन्नुभएको थियो होइन, कोरियन स्नेलको स्नेल सिट मास्क यो। अनि यो ब्राइटनेसको लागि यो दुईवटा लिएर आएको होइन, फेस तल्काउनु पऱ्यो भनेर। सो अनि अर्को चाहिँ यो कति साह्रो महँगो भएछ यो बढेर हत्तेरिका। अनि यो कटन प्याड, यो चाहिँ उ गर्नलाई हो, पालिस पुस्नुलाई। अनि अर्को भनेको यो बुलडग, यो बुलडग 3X हो। यो बुलडग 3X होइन, यो मुकबाङ गर्नुलाई। अनि यो चाहिँ टुथपेस्ट हाम्रो सकिरहेको थियो, त्यही भएर लिएर आएको मैले चाहिँ। यसमा चाहिँ एउटा ब्रस पनि फ्री आउँछ है, यो 150 रुपिसको, यो किन्दा यो फ्री। अनि अर्को भनेको यो साबुन डभको फर सफ्ट स्किन भन्ने यो लिएर आएँ होइन। अनि के छ अर्को, अर्को यो लिपस्टिक लिएर आएको। अनि यो चाहिँ ग्लिसरिन होइन, ग्लिसरिन मेरो हात एकदम धेरै फुटिरहेछ, त्यही भएर यो ग्लिसरिन लगायो भने चाहिँ एकदम सफ्ट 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 हुन्छ, त्यही भएर ग्लिसरिन पोखिएछ मेरो लिपस्टिकमा। यो चाहिँ मैले लगाएको जस्तै लिपस्टिकको न्युड कलरको होइन।
अनि त यति नै हो, केही छैन, यति नै हो आज मैले किनेको सामानहरू चाहिँ। गाइस आज चाहिँ भाइको चाहिँ फर्स्ट डे हो। अनि म चाहिँ अब भाइलाई लिन जान लागेको होइन। छुट्टी चाहिँ 4:45 हुन्छ अरे। अनि अब म चाहिँ भाइलाई लिन गएको है। अब उसलाई थाहा छैन नि त अहिले फेरि कहाँ कहाँ पुग्ला होइन, त्यही भएर म चाहिँ अब भाइलाई लिन जान्छु। म चाहिँ टाउको साउको नुहाएर बसेको, 4:15 भइसक्यो, अब हिँडेँ, अहिले फेरि पुग्दिनँ। म चाहिँ हिँडेको। सो गाइस म चाहिँ हिँडेको होइन भाइलाई लिनुलाई। अब कति 22 भइसकेछ, 45मा छुट्टी नै पुग्छ कि पुग्दिनँ हो। छिट्टो छिट्टो जानु पऱ्यो, फेरि भाइ त्यहाँ उहाँ परेर बस्नु पर्ला, पानी पर्न लाग्छ हेर्नु होला उतापट्टि, त्यस्तो भइसक्यो। सो गाइस म चाहिँ यहाँ स्कुलमा आइपुगिसकेँ होइन। छुट्टी भयो स्कुल?
छैन, 5 बजे हो नि।
छैन? 5 बजे
क्यामेरा।
क्यामेरा हो, 5 बजे हो। ल छुट्टी चाहिँ 5 बजे रे, म आइपुगेँ। सो बल्ल भाइहरूको चाहिँ छुट्टी भए जस्तो छ होइन। अब चाहिँ आउँछ होला, यहाँ पर्खिरहन्छु।
हजुरको युट्युब च्यानल छ हो?
छ रोजिना राई
नाम के हो? मेरो माइजूको नाम नि रोजिना राई हो।
हो।
के भयो अब सबै जानु।
छुट्टी भयो न के छुट्टी भयो? कस्तो भयो आजको दिन? राम्रै भयो। ल
यिनीहरूसँग नजानु, यिनीहरू उल्टो उल्टो बाटो लान्छ, छिटो छिटो घर जानु।
हाँ
यिनीहरू उल्टो उल्टो बाटो लान्छन्, छिटो जानु।
आया, कुन बाटो लान्छन् त? अब हामी चाहिँ यहाँ जुत्ता लिनुपर्ने हुन्छ होइन। पहिला चाहिँ व्हाइट जुत्ता देखाइदिनु न।
हेलो हेलो हजुर सर, तिमीले त्यो अब तिनवटा गरेर पठाएको थियौ नि, तिम्रै कोटेसनमा छाप लगाएर पठाऊ भनेको कि त्यो प्राइसमा।
एउटा रान्चो रान्चो रहेछ, यसमा चाहिँ बिलौँ रोब रोब रे। हाँ कान्छ भ्लग हो। सब्सक्राइब गरिदिउँ ल।
के हो च्यानल?
रोजिना राई,
त्यसलाई त्यो तिम्रो त्यो त्यसैलाई
हजुर?
रोजिना राई।
निकालेर छाप हालेर पठाइदिनु।
ए
यो के हो साथी हो?
यो क्यामेरा हो, भ्लगिङ क्यामेरा।
कति पर्छ?
हजुर यसलाई 1 लाख त्यही 10-12 पर्छ, मैले चाहिँ 1 लाख 1 मा लिएको।
कति पर्छ? तपाईँ कहाँ लिनु?
हजुर
कहाँबाट लिनु?
न्यु रोडबाट। हजुर ठिक डुम्मे आक्लैसी होला, आक्लैसी।
कुन चाहिँ?
बाह्र।
हाँ
अला 12 के?
आमुज ठिक रे खलबटा रुम नि।
हामी अब ठ्याक्कै ठिक भएन।
कति दा यसको?
तिम्रो के साइज लानुभएको तपाईँ?
यसको कति हो दाइ?
कति नम्बर हो?
ए 4 4 आइज। के खान्छ दियो आज?
दाल भात
दाल भात? ए नत्र भोक लागेको छैन होला।
छैन।
हाँ दाल भात खाएको रहेछ, के भोक लाग्नु।
छैन होला।
सो गाइस हामी चाहिँ चटपटे खानु लागेको, भाइलाई भोक लाग्यो थियो त्यही भएर।
किलो?
सो गाइस हामी चाहिँ रुममा आइपुग्यो। मेरो कलर नै यस्तो देखिरहेछ।
ओइ म पनि चप्चे खाऊँ न यार।
खै पख म दिन्छु है, म दिन्छु तिमीहरूलाई।
आम सेम चोप।
तिमी एउटा खाऊ।
एउटा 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 त पुग्ने रहेछ। अचार यहाँ छ, ऊ लिएर आऊ न कचौरा। ल हामी त खाइहालेको। आजदेखि चाहिँ भाइ स्कुल जान थाल्यो। अनि आज चाहिँ भाइको लागि जुत्ता ल्याउन बाँकी थियो होइन, अनि आज चाहिँ जुत्ता पनि लिएर आइसक्यो। यो चाहिँ भाइको जुत्ता व्हाइट कलरको है।
दिदी दिदी इमे आमा थियो नि न आउँछ से।
यो लाउन आउँछ तिमीलाई? लु लगाऊ, टुना लगाइदियो टुना। अब चाहिँ भाइको सबै उहरू सक्यो होइन, के के किन्नु पर्ने सबै सक्यो। अब
एउटा छाता बाँकी छ।
जे होस्, अब एउटा छाता किनिदिनु छ अब, अनि त्यसपछि कम्प्लिट।
Yeah.